नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू यता सीसीटीभी छ है, यो चाहिँ मेन स्विच हो, यो मेन स्विच यता गेट छ है। यता पछाडि चाहिँ घरहरू छ 8वटा, चाइनिजहरू, सबै चाइनिजहरू बस्छन्, सबै चाइनिजहरू बस्छन्। 8वटा घर छ, तिनीहरूको रक्षा गर्नुपर्छ है, सेक्युर गर्नुपर्छ साथीहरू। अनि साथीहरू यताउता यताउता हेर्नुपर्छ, काम गर्दै गर्दा भिडियो बनाएको छु, त्यही भएर अचम्म नमान्नु होला। यसले भिडियो पनि बनाउँदै भिडियोमा बोलिरहेको छ, यताउता नि हेरिरहेछ भन्नु होला, अचम्म मान्नु होला भनेर चाहिँ पहिल्यै जानकारी दिएको हो। अनि साथीहरू प्लिज म तपाईँहरूलाई सर्वप्रथम के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज यो अन्तिमसम्म हेरिदिनु होला है, यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। यो चाहिँ एकदम अनिवार्य छ हेर्नुहोस्। अनि फुल वाच, एकदम फुल वाच है। तपाईँलाई झ्याउ लाग्यो भने पनि साइलेन्टमा राखेर प्ले गरेर राखिदिनुहोस्, त्यो अटोमेटिक फुल भएर स्टप हुन्छ। मैले पनि त्यही गर्छु साथीहरू। मैले जब क्लिक गरेँ भने साथीहरूको भिडियो मलाई हेर्दै गएपछि झ्याउ लाग्यो भने मैले त्यो प्ले गरेर छाडिदिन्छु, त्यहीँ साइलेन्टमा हुन्छ कि त्यस्तै छोडिदिन्छु, अनि अटोमेटिक फुल वाच भएर अटोमेटिक भ्याइन्छ अनि अटोमेटिक स्टप हुन्छ। हो, यो गर्नुपर्छ साथीहरू एकअर्कामा है। अनि साथीहरू भिडियो च्यानल खोलिसकेपछि अब आफ्नो भिडियो बनाउने पनि एउटा कर्तव्य हुन्छ है, अनि एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले साथीहरूलाई मलेसियादेखि यसरी जानकारी मुलुकको भिडियो बनाएर चाहिँ सुझाव, सन्देश, सल्लाह दिएको थिएँ भन्ने एउटा मेमोरी चिनो हुन्छ साथीहरू है। त्यही भएर मैले यो युट्युब च्यानल खोलेको साथीहरू, मैले प्रायः जसो मलेसियामै भोगेका कुराहरू मैले सेयर गर्दछु साथीहरू यो भिडियोमा है। यो मेरो युट्युब च्यानलमा प्रायः जसो अलमोस्ट मलेसियाकै हुन्छ है, मलेसियाकै एक्सपिरियन्सको बारेमा हुन्छ। अनि साथीहरू प्लिज फुल वाच गरिदिनु होला है, झ्याउ लाग्यो भने पनि त्यहीँ एकातिर राखिदिनु होला, अटोमेटिक फुल वाच हुन्छ। अनि प्लिज साथीहरू आफ्नो सेल्फिस होइन, स्वार्थीपन नगरिकन फुल वाच गरेर चाहिँ यसलाई जानेर बुझेर, किनभने यो जानकारी मुलुकको भिडियो हो, सबैले थाहा हुनुपर्छ क्या साथीहरू। अनि यसलाई सर र वाट्सएपमा मेसेन्जरमा सेयर गरिदिनु होला है। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सबैमा सेयर गरिदिनु, लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, त्यो टाकटुकै सबै गरिदिनु है साथीहरू। Thank you so much भन्न चाहन्छु साथीहरूलाई है। अनि साथीहरू अब आजको यो मेन टपिक है, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूलाई है म के भन्न चाहन्छु भने मलेसियाको इलिगल साथीहरूलाई है, जब ओफर खुल्छ नि, मलेसियाले ओफर खोल्या हुन्छ नि, घर जाने जाओ, बस्ने चाहिँ भिसा लाएर बसो भन्ने एउटा ओफर वर्ष वर्षमा खोलिया हुन्छ नि, हो त्यो ओफरमा इलिगल साथीहरूले सब पर्मिट कसरी लाउनु भन्नुहुन्छ भने पर्मिट लाउँदाखेरि एकदम होसियार गर्नुपर्छ हेर्नुहोस्, ताकि पैसा नफसोस् होइन। सबभन्दा हामीले पैसा दुःख गरेर कमाइन्छ हेर्नुहोस्, त्यही भएर चाहिँ मैले भोगेको कुरा भन्दैछु है साथीहरू, पैसा नफसोस् नडुबोस् होइन भनेर चाहिँ कुन तरिकाले जाने त, कुन तरिकाले भिसा लाउने त हो, यो एडभाइस तपाईँहरूलाई म गर्दैछु है। सबभन्दा सर्वप्रथम म पनि त्यही बाटो तरिकाले गएको हो। सबभन्दा सर्वप्रथम तपाईँहरूको कोही साथीहरू त्यस्तो छ भने कुनै एजेन्टलाई फलो गरेर भिसा लगाएको प्रमाण छ भने हो त्यो साथीलाई फलो गरेर भिसा लाउनु होला, पर्मिट लाउनु होला।
तपाईँको साथीले, जुन साथीले कोही त्यस्तो साथी छ भने पहिल्यै हैन कुनै एजेन्टदेखि कुनै कम्पनीदेखि त्यस्तो भिसा लाएको छ भने त्यो साथीलाई फलो गर्नुहोला अनि बल्ल त्यो प्रक्रियामा जानुहोला भिसा लाउन। होइन भने टिकटकमा, फेसबुकमा, यस्तो यस्तोमा सामाजिक सञ्जालमा आएको त्यो एडभर्टाइजहरूमा फलो नगर्नुहोला। धेरै मान्छेहरू डुबेको पनि छ, म पनि डुबेको छु। धेरै एक्सपिरियन्स भएको हुनाले मैले यो सेयर गरेको। मैले यो युट्युब च्यानल खोलेर साथीहरूले दुःख नपाउन् भनेर चाहिँ आफूले भोगेका कुराहरू सेयर गर्नलाई मैले यो युट्युब च्यानल खोलेको। एउटा मेमोरीको लागि एउटा चाहिँ चिनो हुन्छ। मलेसियादेखि यसरी मैले साथीहरूलाई सुझाव सल्लाह दिएको थिएँ भन्ने एउटा चिनो हुन्छ, मेमोरी हुन्छ। त्यही भएर चाहिँ मैले सेयर गर्नकै लागि पनि मैले यो युट्युब च्यानल खोलेको। र साथीहरू प्लिज, अघि मैले भनिहालेँ हैन, मलेसियाको इलिगल साथीहरू कसरी चाहिँ भिसा प्रोसेसिङ गर्ने, कसरी चाहिँ भिसा प्रोसेसिङ गर्दा पैसा नडुबोस्, पैसा नफसोस् भनेर मैले अघि नै भनिसकेँ। जो तपाईँको कोही त्यस्तो साथी हैन, कोही एजेन्टदेखि कोही कम्पनीदेखि त्यस्तो भिसा चाहिँ प्रमाणित गरिसकेको छ भने हो त्यो साथीसँग फलो गर्नुहोला, त्यो एजेन्टलाई अथवा कुन कम्पनीलाई हैन। बल्ल भिसा लाउनु होला, पर्मिट लाउनु होला, ताकि पैसा नडुबोस्, पैसा नफसोस्। यो एडभर्टाइज हैन, सामाजिक सञ्जाल फेसबुक टिकटकतिर नलाग्नु होला। त्यो स्पोन्सर्ड एडभर्टाइज भनेर आउँछ नि, हो त्यो त्यतातिर नलाग्नु होला। मैले भोगेको कुराहरू गर्दैछु साथीहरू है, प्लिज ध्यान दिएर कृपया मनमा चाहिँ लिएर चाहिँ फलो गर्नु होला मलेसियाको इलिगल साथीहरूको लागि है। यो मेरो सुझाव। अनि साथीहरू जो कोहीले हेर्नु भएको छ भने यो भिडियो हैन, आफ्नो लागि भयो भने त ठिकै छ, आफ्नो लागि भएन भने पनि यसलाई चाहिँ सेयर गरिदिनु होला, किनकि साथीहरूलाई थाहा होस् हैन, आफ्नै नेपाली साथीभाइहरूलाई थाहा होस्। एउटा सेल्फिस नगरिकन सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला सबै टाकटुकै। फुल वाच पनि गरिदिनु होला, झ्याउ लाग्यो भने ऊ त्यता प्ले गरेर राखिदिनु होला, अटोमेटिकली फुल वाच हुन्छ। अनि यसको लागि thank you so much भन्न चाहन्छु। र थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको साथीहरू है, म अर्को भिडियोमा आउनेछु फेरि। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला र thank you so much पनि भन्न चाहन्छु। सब्सक्राइब गरिदिएकोमा, लाइक गरेकोमा हैन, फलो गरेकोमा, कमेन्ट गरेकोमा, सेयर गरेकोमा, for everything thank you so much भन्न चाहन्छु। र अहिलेलाई म बिदा चाहन्छु। Love you guys, okay, bye bye.